सहकारी ठगी प्रकरण, रवि लामिछानेको मुद्दा थप पेचिलो बन्दै लामिछानेको हस्ताक्षर गरिएको चेक भेटियो। थप 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न रवि लामिछानेलाई अदालतको अनुमति। कास्कीमा मुद्दा दर्ता हुनु अघि नै रविलाई चितवन ल्याउने तयारी। श्रीमान म कतै भाग्दिन, मलाई धरौटीमा छोडिदिनुस् भन्दै अदालत समक्ष रविको आग्रह। तपाईलाई यहाँबाट छोडे पनि अर्को ठाउँमा समातिहाल्छ भन्दै न्यायाधीशको जवाफ। स्वर्णलक्ष्मी सहकारीबाट पूर्व डीआईजी जोशीले 1 करोड 30 लाख ऋण लिएको भेटियो, मेरो हस्ताक्षर छ र भन्दै जोशीको प्रश्न। विवादित मेडिकल व्यवसायी दुर्गा परसाईलाई थप 5 दिन हिरासतमा राख्न अनुमति, उपचारको व्यवस्था मिलाउन आदेश। हिरासतबाटै बाहिरियो दुर्गा परसाईको पत्र। कम्बोडियामा ओलीको लगानी छानबिनको लागि आवाज उठाउन प्रचण्ड र रविलाई सुझाव। रवि लामिछाने पक्राउ परेपछि विरोध गरेका राजसपाका 20 सांसद विरुद्धको अदालतको अवहेलना मुद्दा सर्वोच्चको हेर्न नभ्याइने सूचीमा। काठमाडौँका मेयर बालेन शाहले स्टन्ट गरेको भन्दै एमाले बुझेन पत्र, दरबार मार्गको आयोजक आफू नभएको दावी। स्थानीय तह उपनिर्वाचन हुने स्थानमा मंसिर 16 गते सार्वजनिक बिदा दिन सिफारिस गरियो। उपनिर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपति रामचन्द्र पौडेलले दिए अनुमति। किर्तिपुरको उपनिर्वाचन प्रचारमा आइपुगे धरानका मेयर हर्क साम्पाङ। मतदाता नामावलीमा नाम भएकाहरूले नागरिकता र लाइसेन्स देखाएर पनि भोट दिन पाउने। एमालेका नेता लीला बल्लभ अधिकारी मानव तस्करी प्रकरण, प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। सामाजिक सञ्जाल नियमन अध्यादेश ल्याउँदै सरकार, 3 वर्ष कैद र 25 लाखसम्म जरिमाना गरिने। मन्त्री परिषदमा पेश भयो प्रहरी विधेयक, 16 वर्ष सेवापछि अवकाश लिन पाउने सुविधा। मृत्युपछि मानव अङ्ग दान गर्ने परिवारलाई 2 लाख दिने मन्त्री प्रदीप पौडेलको निर्णय। महानिर्देशक अधिकारीलाई बर्खास्त गर्न माग गर्दै नागरिक उड्डयन प्राधिकरण अगाडि प्रदर्शन गरियो। कम्प्युटरमा भाइरस छिरेपछि राहदानी सेवा ठप्प, राहदानी वितरण रोकिएपछि सेवाग्राही बने आक्रोशित। दैलेखमा कर्मचारी विहीन भएपछि वडा अध्यक्षले लगाए वडा कार्यालयमा ताला। इन्सपेक्टर जोडिएको हनी ट्र्याप घटना, एसपी माथि समेत अनुसन्धान गर्नुपर्ने राय सहित मुद्दा दर्ता। निगमका पाइलटको हडताल, 149 यात्रु दिनैभरि विमानस्थलमा अलपत्र परे। माओवादीका अध्यक्ष प्रचण्डकी नातिनी स्मिता दाहालले सार्वजनिक गरिन् प्रेमी, चाँडै लगनगाँठो कस्तै। नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गीले 24 दिनमा कमायो 43.5 करोड। कोरिया पठाइदिन्छु भन्दै 9 लाख ठगी गर्ने व्यक्ति पक्राउ परे। कुवेत पुर्याएर 4 लाखमा युवती बेचेको आरोपमा 2 जना पक्राउ। सिनामंगलको होटेलमा मृत भेटिएका जोडी श्रीमान श्रीमती भएको खुलासा। क्यानाडाबाट आएकै रातमा घाँटीमा पासो। त्रिवी क्रिकेट मैदान नजिक एक पुरुष मृत भेटिए। घटनास्थलमा कीटनाशक औषधिको बट्टा भेटियो। कालीमाटीमा मध्यराती महिलाको शव सडकमा फाल्ने युवक परे पक्राउ। बाजुरामा रुखले च्यापिएर एकजनाको मृत्यु, 2 जना गम्भीर घाइते। 9 दिनदेखि बेलायतमा हराइरहेका नेपाली विद्यार्थी सचिन भट्टराई अझै भेटिएनन्, खोजी गरिदिन परिवारको आग्रह। धरहरामा विद्यार्थी ज्येष्ठ नागरिकलाई 50% छुट, खुल्ला भएसँगै चढ्नेको घुइँचो। चिसो बढेसँगै जम्न थाले मनाङका नदी र ताल। र पाकिस्तानमा साम्प्रदायिक झडप, 3 दिनमा 82 जनाको मृत्यु, 156 जना घाइते। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 मक्सिर महिनाको 10 गते सोमबार, यसपेसम्म 2024 नोभेम्बर 25 तारिक। यसैगरी आज मक्सिर कृष्ण दशमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक उतार चढाव, सहकारी प्रकरण, स्थानीय तहको निर्वाचन लगायत देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोप लागेका रवि लामिछानेको हस्ताक्षर गरिएको चेक भेटिएको प्रसङ्गबाट। गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारी संस्थाबाट लिएको ऋण र अन्य कारोबारबारे आफूलाई जानकारी नभएको दावी गर्दै आएका रवि लामिछानेले सहकारीलाई चेक काटेर दिएको फेला परेको छ। लामिछानेको हस्ताक्षर सहितको चेक बुटोलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाएको अनुसन्धानको क्रममा भेटिएको प्रहरी स्रोतले पुष्टि गरेको छ। गोर्खा मिडिया नेटवर्कले रवि लामिछानेको हस्ताक्षर सहित सुप्रिम सहकारीलाई गरेको भुक्तानीको चेक फेला पारेका छौँ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतको भनाइरहेको छ। सहकारी ठगीको अभियोगमा उहाँको संलग्नता पुष्टि गर्ने यो महत्त्वपूर्ण प्रमाण रहेको छ। प्रहरी स्रोतका अनुसार रूपन्देहीको सुप्रिम सहकारीबाट पटक पटक रकम लिएको गोर्खा मिडिया प्रालीले त्यही सहकारीलाई 40,42,000 रुपियाँ चेक फिर्ता गरेको छ। तिनमा लामिछानेको पनि हस्ताक्षर रहेको छ। स्रोतका अनुसार गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानको क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएरै सोधपुछ गरिएको थियो। चेक देख्न साथ उनी आश्चर्यचकित भए जस्तो गरेर बयानको लागि समय चाहिन्छ भन्न थाले। अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्, त्यतिबेला रविको बयानको लागि किन अस्वाभाविक ढिलाइ गरेको भनेर सबैले प्रश्न उठाए, तर उनले कानुन व्यवसायीसँग सल्लाह गर्न बारम्बार समय मागेपछि ढिलाइ भएको थियो। प्रहरी स्रोतका अनुसार लामिछानेले चाहिँ आफू गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा कतिपय अवस्थामा अति आवश्यक कामको लागि रित्तो चेक काटेर घर्रामा छोड्ने गरेको जिकिर गरेका छन्। सङ्गठित रूपमा सहकारी ठगी र सम्पत्ति शुद्धिकरण गरेको अभियोग सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सहित 4 जनालाई 4 कारणको आधारमा थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेले रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल र लीला पछाईलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई आइतबार साँझ अनुमति दिएको हो। अदालतले कास्की प्रहरीको माग अनुसार पक्राउ परेका केही प्रतिवादीहरूको हकमा बयान कार्य बाँकी रहेको, बयान गरेका प्रतिवादीको हकमा थप प्रमाण खुली आएको तथ्यमा पूरक बयान बाँकी रहेको, हस्ताक्षर परीक्षण गर्न पठाइएकोमा प्रतिवेदन प्राप्त हुन बाँकी रहेको र प्रतिवादीहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्रीको लिखित प्रमाण प्राप्त हुन बाँकी रहेकाले म्याद थपिएको जनाइएको छ। यसैगरी सहकारीको रकम अपचलनको अभियोगमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्कीमा मुद्दा दर्ता हुनु अघि नै चितवन प्रहरीले बयानको लागि ल्याउने तयारी गरेको छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा पूरक जाहेरी लिएर अनुसन्धान गरिरहेको चितवन प्रहरीले चितवनको पनि बयान सकियो भने एकैपटक मुद्दा दर्ता गर्न सहज हुने गरी गृह कार्य थालेको हो। प्रहरीले जिल्ला अदालत चितवनबाट शुक्रबार लामिछाने लगायत पूरक जाहेरी दर्ता भएका सबैलाई हिरासतमा लिनको लागि नै पक्राउ पुर्जी जारी गरिसकेको छ। सहारा सहकारीबाट रकम गएका 5वटा संस्थाका 10 जना विरुद्ध किटानी जाहेरी परेको थियो। यसैगरी आइतबारको थुनछेक बहसमा लामिछानेले न्यायाधीशलाई धरौटीमा छोडिदिन आग्रह गरेका छन्। श्रीमान, म कतै भाग्दिन, अदालतलाई सहयोग गर्छु, म कतै जाने पनि होइन, धरौटीमा छोडिदिनुहोस्। तर न्यायाधीश बेलबासेले भने उनी विरुद्ध अन्त पनि उजुरी परेकाले कास्की अदालतले छोडे पनि फेरि पक्राउ पर्ने जानकारी गराएको इजलासमा उपस्थित एक कानुन व्यवसायीले जानकारी दिएका छन्। लामिछानेलाई आइतबार पाँचौं पटक म्याद थपिएको हो। लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन आरोपमा अनुसन्धान गर्न सुरुमा कास्की जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। त्यसपछि रूपन्देही, काठमाडौँ र चितवनले पनि पक्राउ पुर्जी जारी गरेका छन्। उनलाई काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको रकम अपचलन कसुरमा पनि पक्राउ पुर्जी जारी भएको छ। यसअघि उनलाई रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारीको बचत हिनामिनाको आरोपमा पोखराबाट रूपन्देही लगेर बयान लिएको थियो। लामिछानेमाथि सहकारीको रकम अपचलनसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान भइरहेको छ। प्रहरीले सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने बताइएको छ। पूर्व डीआईजी छविलाल जोशीमाथि काठमाडौँको कालीमाटीमा सञ्चालित स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारीको रकम अपचलनबारे प्रहरीले अनुसन्धान गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृत र सरकारी वकिल कार्यालयका प्रतिनिधिले जोशीलाई पोखराबाट काठमाडौँ ल्याएर बयान लिए। बयान सकेर उनलाई पुनः कास्कीमै फिर्ता गरिएको छ। स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाबाट जोशीको नाममा 1 करोड 30 लाख ऋण निकासा भएको भेटिएको छ। अनुसन्धान अधिकृतहरूले जोशीसँग त्यही विषयमा केन्द्रित भएर बयान लिए। आफ्नो नाममा निकासा भएको ऋणबारे जोशीले अनभिज्ञता प्रकट गरेका छन्। ऋण लिनु अघि आफ्नो नामबाट पेश भएको निवेदनबारे प्रश्न गर्दा जोशीले अनुसन्धान अधिकृतहरूलाई प्रति प्रश्न गरे, के मेरो हस्ताक्षर रहेको छ र? अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार स्वर्णलक्ष्मीबाट ऋण लिनु अघि पेश गरेको निवेदनमा जोशीको ठेगाना उल्लेख छैन। जोशीको नाममा निकासा भएको 1 करोड 30 लाख सहकारीमा नै फिर्ता भएको अनुसन्धान देखिएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनबारे जोशीले आफ्नो संलग्नता अस्वीकार गरेका छन्। गोर्खा मिडिया नेटवर्कमा पूर्व सञ्चारकर्मी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष जीवी राईसँग व्यापारिक साझेदारीमा काम गर्दा आफू फसेको बयान दिएका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कमला पौडेलको इजलासले परसाईलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। परसाई क्यान्सरको बिरामी रहेको हुँदा उपचारको प्रबन्ध मिलाइदिन पनि इजलासले आदेश दिएको अदालतका सूचना अधिकारी मेलिस बास्कोटाले जानकारी दिए। क्यान्सरको बिरामी रहेको हुँदा आवश्यक उपचारको प्रबन्ध मिलाउनु आदेशमा भनिएको छ। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। यसअघि आइतबार नै सर्वोच्च अदालतले उनलाई उपस्थित गराउन आदेश दिएको थियो। न्यायाधीश मनोज कुमार शर्माको इजलासले बन्दी प्रत्यक्षीकरणको रिटमा परसाईलाई उपस्थित गराउन आदेश दिएको हो। इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको छ। सीआईबीले दुर्गा परसाईलाई भक्तपुर स्थित आफ्नै निवासबाट गत मंसिर 4 गते पक्राउ गरेको थियो। उनले केपी शर्मा ओलीमाथि कम्बोडियाको टेलिकममा 32.5 अर्ब लगानी गरेको भन्दै भाषण गरेका थिए। उनले आफ्नो सामाजिक सञ्जालमा भिडियो मार्फत अपुष्ट स्क्रिनसट समेत देखाएका थिए। यसैगरी साइबर क्राइममा पक्राउ परेका विवादित मेडिकल व्यवसायी दुर्गा परसाईले हिरासतबाट लेखेको भनिएको पत्र बाहिरिएको छ। सचिवालय सदस्य कल्पितले परसाईको आधिकारिक फेसबुकबाट सो पत्र बाहिर ल्याएका हुन्। पत्रमा केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा रहेको भनिएको लगानीको बारेमा पनि परसाईले खुलाएका छन्। उनले आफूले सार्वजनिक गरेको उक्त भिडियो 100% सत्य रहेको समेत दावी गरेका छन्। परसाईले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेस भित्रका राष्ट्रवादी नेताहरूलाई ओलीको कम्बोडियामा रहेको लगानीबारे छानबिन गर्न गैर राजनीतिक समिति गठनको लागि आवाज उठाउन समेत अपिल गरेका छन्। सहकारी ठगी प्रकरणमा प्रहरीको हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछानेको पक्षमा आन्दोलन गर्ने नेताहरू विरुद्ध दर्ता भएको अदालतको अवहेलना मुद्दा हेर्न नभ्याइनेमा परेको छ। संसदमा रहेका रासोपाका 20 सांसद विरुद्ध अधिवक्ता अनुपम भट्टराईले अदालतको अवहेलना मुद्दा दर्ता गरेका थिए। न्यायाधीश विनोद शर्माको इजलासले गत मंगलबार यसअघि सर्वोच्च प्रशासनले दरपीठ गरेको निवेदन दर्ता गर्न आदेश दिएका थिए। यसअघि अधिवक्ता भट्टराईले दायर गरेको रिट सर्वोच्च अदालत प्रशासनले दरपीठ गरिदिएको थियो। सो दरपीठ विरुद्ध उनी सर्वोच्च पुगेका थिए। सो रिटमाथि सुनवाई गर्दै न्यायाधीश शर्माले दरपीठको आदेश बदर गरिदिएका हुन्। आदेश बदर भएसँगै पदाधिकारीहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्ने बाटो खुलेको थियो। अधिवक्ता भट्टराईले रासोपाका उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले सहित बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछाने, कार्यवाहक प्रवक्ता तथा सांसद मनिष झा, सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ, तोसीमा कार्की, सोभिता गौतम, अशोक कुमार चौधरी, असीम शाह र गणेश पराजुली विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको छ। त्यस्तै सांसदहरू चन्दा कार्की, निशा डाँगी, बिन्दवासिनी कमसोकार, विनिता कठायत, लक्ष्मी तिवारी, शिव नेपाली, शिशिर खनाल, सन्तोष परियार र हरि ढकाल विरुद्ध पनि अदालतको अवहेलना मुद्दा दायर भएको छ। कार्तिक 2 गते रवि काठमाडौँबाट पक्राउ परेपछि उनीहरूले निरन्तर सडक आन्दोलन गर्दै आएका छन्। सत्तारूढ दल नेकपा एमाले काठमाडौँ महानगरपालिकाले पठाएको जरिमाना सहितको पत्र बुझ्न अस्वीकार गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासल पुगेको महानगरपालिकाको टोलीलाई नेकपा एमाले केन्द्रीय कार्यालयले आफूहरू आयोजक नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरेको हो। शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नेकपा एमाले जिल्ला काठमाडौँ, नेकपा एमाले जिल्ला ललितपुर र नेकपा एमाले जिल्ला कमिटी भक्तपुर भएकाले आयोजकहरूलाई नै पत्र बुझाउन एमाले आग्रह गरेको छ। शुक्रबार एमाले गरेको जागरण सभामा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै महानगरले जरिमाना पत्र लेखेको थियो। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले चिठी बेठिक ठाउँमा आएको बताए। नेकपा एमाले केन्द्रीय कार्यालय उक्त कार्यक्रमको आयोजक नभएकाले आयोजकलाई नै चिठी बुझाउन आग्रह गरेको उनको भनाई रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्टन्टबाजी गरेको भन्दै सामान्य प्रशासनिक कुराहरू बुझेर मात्रै काम अघि बढाउन आग्रह छन्। यो चिठी बेठिक ठाउँमा आइपुग्यो। यो चिठीको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। महानगरले सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरा थाहा पाउनुपर्छ। उनले भने, एमालेको इतिहास हेर्नुहोस्, एमाले कहिल्यै पनि आफूले कार्यक्रम गरेको ठाउँमा फोहोर छोडेको छैन। कार्यक्रम नसकिँदै सञ्चार माध्यममा पत्र पुगेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले एमाले कार्यक्रम गरेका हरेक ठाउँमा सरसफाई गरेको दाबी पनि गरेका छन्। मंसिर 16 गते तय भएको स्थानीय तह उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह र वडामा सार्वजनिक बिदा दिन निर्वाचन आयोगले सिफारिस गरेको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गर्न गराउन उपनिर्वाचन हुने स्थानीय तहमा मतदान स्थल उपयोग गर्न सार्वजनिक बिदा दिने र मतदाताको लागि मतदान गर्न सहज वातावरण बनाउने सम्बन्धमा आवश्यक निर्णय गरेको प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिएकी हुन्। जसअनुसार मतदान हुने दिन स्थानीय तहको प्रमुख वा उपप्रमुख वा अध्यक्ष वा उपाध्यक्ष पदको लागि उपनिर्वाचन हुने स्थानीय तहमा सम्बन्धित स्थानीय तह भर र वडा अध्यक्षको उपनिर्वाचन हुने स्थानीय तहमा वडाको क्षेत्रभित्र सम्बन्धित स्थानीय तह अन्तर्गतका कार्यालयहरूमा सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई लेखी पठाउने निर्णय पनि भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उपनिर्वाचनमा नेपाली सेना परिचालन गर्न अनुमति दिएका छन्। मन्त्री परिषदको मंसिर 6 गतेको बैठकले उपनिर्वाचनमा सेना परिचालन गर्ने सिफारिस गरेको थियो। उक्त सिफारिसको आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार सेना परिचालनको स्वीकृति प्रदान गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी हुन्। यही मंसिर 16 गते 33 जिल्लाका रिक्त 44 पदको लागि उपनिर्वाचन हुँदैछ। स्थानीय तह उपनिर्वाचन सुरक्षित, भयरहित, निष्पक्ष एवं शान्तिपूर्ण रूपमा सम्पन्न गर्न नेपाली सेना परिचालन गर्न लागि छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँको किर्तिपुर नगरपालिकाको चुनावी प्रचारमा पुगेका छन्। उनले स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई समर्थन गर्ने जनाएका छन्। केटा र केटी चुनाव चिन्ह पाएका महर्जनको प्रचारमा साम्पाङ काठमाडौँ आइपुगेका छन्। धरानका प्रमुख चुनावी कार्यक्रमको लागि आइपुग्नु भएको छ। महर्जनले भने, फोहोर मैला सरसफाई अभियन्ता महर्जनले स्वतन्त्र उम्मेद्वारलाई सहयोग गर्न पहल पनि गरिरहेका छौँ। आज बिहान 8 बजे कार्यक्रम गर्दैछौँ। स्वतन्त्र उम्मेद्वारहरूलाई सहयोगको लागि अपिल भइरहेको छ। किर्तिपुर नगरपालिकामा राजनीतिक दलका 9 र 11 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। मंसिर 16 गते किर्तिपुरका 1 र 4 नम्बर वडामा पनि उपनिर्वाचन हुने भएको छ। यसैगरी मतदाता नामावलीमा नाम समावेश भएकाहरूले नागरिकता, राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्र लाइसेन्स देखाएर पनि मतदान गर्न पाउने भएका छन्। स्थानीय तहको उपनिर्वाचनमा अन्तिम मतदाता नामावलीमा नाम समावेश भएकाहरूले नागरिकता वा अन्य परिचय पत्र भए पनि मतदान गर्न पाउने भएका हुन्। मतदाताले मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थायी लेखा नम्बर परिचय पत्र वा सवारी चालक अनुमति पत्रमा एउटा भए मतदान गर्न दिइनेछ। स्थानीय तहको रिक्त पदको लागि यही मंसिर 16 गते बिहान 7 बजेदेखि 5 बजेसम्म मतदानको समय तोकिएको छ। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी जोडिएको मानव बेचबिखन र लिखित कृत्य मुद्दाको अनुसन्धान सकिएको छ। प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको छ। अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। अधिकारीसँगै जापानको टोकियो स्थित नारिता विमानस्थलमा पुगेका दावा शेर्पा, जनक राई र कञ्चन देवकोटा डिपोर्ट निष्कासन भएर काठमाडौँ फर्किएपछि प्रहरीले त्यसबारे अनुसन्धान गरेको छ। एमालेका नेता समेत रहेका अधिकारीले बिचौलियाको योजना थाहा पाएपछि नारिता एयरपोर्टबाट कोशी प्रदेशका डीआईजी चन्द्र कुबेर खापुङलाई सामाजिक सञ्जाल मार्फत म्यासेज गरेको बयान दिएका छन्। जापान पुगेका तीनजनाबाट करिब 30 लाख रकम बिचौलियाले असुलेको अनुसन्धानबाट थाहा भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मन्त्री अधिकारीको ब्याङ्क खाता चेक जाँच गर्न र डीआईजी खापुङसँग पनि घटना विवरण कागज गराउन प्रहरीलाई निर्देशन दिएको छ।
सरकारले सामाजिक सञ्जाललाई नियमन गर्न अध्यादेश ल्याउने तयारी गरेको छ। मन्त्री परिषद कार्यालय उच्च स्रोतका अनुसार सामाजिक सञ्जालमा अमर्यादित गतिविधि बढेकाले त्यसलाई नियमन तथा व्यवस्थापन गर्न अध्यादेश मार्फत ऐन ल्याउने तयारी गरिएको हो। संसदबाट पारित गराउन समय लाग्ने भएकाले सरकारले अध्यादेश मार्फत नै ऐन ल्याउने गरी तयारी गरिरहेको जानकारी प्राप्त भएको छ। सञ्चार मन्त्रालय स्रोतका अनुसार कसुर हेरी 25 लाख रुपियाँसम्म जरिमाना र 3 वर्षसम्म कैद सजाय गर्ने गरी मस्यौदा तयार पारिएको छ। प्रस्तावित अध्यादेशमा सामाजिक सञ्जालमा गर्न नहुने उल्लेख भएका गतिविधि गरेको पाइए कसुर हेरी दण्ड सजाय प्रस्ताव गरिएको छ। न्यूनतम जरिमाना भने 50,000 रुपियाँ प्रस्ताव भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश भएको छ। गृह मन्त्रालय अन्तर्गत कानून महाशाखाका प्रमुख सहसचिव भरतमणि रिजालले प्रहरी ऐन 2012 र सशस्त्र प्रहरी ऐन 2058लाई संशोधन गर्न बनेको विधेयक मन्त्री परिषदमा पेश भएको बताएका छन्। प्रहरी विधेयक आगामी संघीय संसदबाट पारित गराउने तयारी रहेको छ। विधेयक पारित भएमा प्रहरीमा 30 वर्ष सेवा अवधि हट्नुको साथै प्रहरीको तल्लो दर्जाले 16 वर्ष सेवापछि अवकाश लिन पाउने र प्रहरी संगठन समावेशी र राष्ट्रिय स्वरूपको हुनेछ। गृहमन्त्री रमेश लेखकले उक्त विधेयक मन्त्री परिषदमा पेश गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मृत्युपछि मानव अङ्ग दान गर्न चाहने दाताका परिवारलाई 2 लाख सहयोग गर्ने निर्णय गरेका छन्। यसअघि मानव अङ्ग दान गर्न चाहने त्यस्ता परिवारलाई 1 लाख रुपियाँ दिने गरिएको थियो। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र मार्फत 1 लाख रुपियाँ दिने गरिएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय दाताका परिवारलाई 1 लाख थप गर्ने पौडेलले निर्णय गरेका छन्। अङ्गदानमा सघाउने अस्पताललाई यसअघि दिने गरिएको 50,000 रुपियाँमा मन्त्रालयले 25,000 रुपियाँ थप गरेर 75,000 रुपियाँ पुर्याएको छ। पौडेलले समेत यसअघि नै अङ्गदान गर्ने घोषणा गरिसकेका छन्। देशभर हरेक वर्ष मृगौला प्राप्तिको लागि 1000 र कलेजो प्राप्तिको लागि 55 जनाले मानव अङ्ग प्रत्यारोपण केन्द्रमा नाम लेखाउने गरेका छन्। राष्ट्रिय एकता अभियानले काठमाडौँमा भ्रष्टाचार विरुद्धको विरोध प्रदर्शन गरेको छ। आइतबार नागरिक उड्डयन प्राधिकरण कार्यालय बबर महलको अगाडि धरना कार्यक्रम गरेका हुन्। धरनामा सहभागीहरूले विमानस्थल निर्माणमा भएको भ्रष्टाचारको छानबिन र नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई बर्खास्त गर्न माग गरेका छन्। कार्यक्रममा अभियानका मधेस प्रदेश सम्पर्क समितिका संयोजक विनोद सिंहले नेतृत्व गरेका थिए। सहभागीहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर, विमानस्थल निर्माणमा भएको भ्रष्टाचारको छानबिन गर, नागरिक उड्डयन प्राधिकरणका असफल र भ्रष्ट महानिर्देशकलाई बर्खास्त गर, चिनिया राजदूतसँग कूटनीतिक नोट माग गर जस्ता नारासहित प्लेकार्ड बोक्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन, निर्माणमा भएका प्राविधिक त्रुटिहरू समाधान गर्न र विमानस्थल निर्माणको लागि लिएको चर्को ब्याज दरको ऋणलाई अनुदानमा परिणत गर्न सरकारलाई दबाब दिएका हुन्। कार्यक्रममा सहभागीहरूले भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै विमानस्थल सञ्चालन र भ्रष्टाचारको छानबिनमा तत्काल कदम चाल्न सरकारलाई चेतावनी दिएका छन्। राहदानी विभागको सेवा ठप्प भएपछि सेवाग्राही आक्रोशित भएका छन्। त्रिपुरेश्वर स्थित राहदानी विभागको कार्यालय परिसरमा भेला भएकाहरूले छिटो सेवा सुरु गर्न माग गर्दै होहल्ला गरेका हुन्। उनीहरूलाई प्रहरीले रोक्ने प्रयास गरेको थियो, तर सेवाग्राहीले हात नहाल्न चेतावनी दिएका हुन्। विभागले प्रणालीमा समस्या आएकाले राहदानी वितरणको काम रोकिएको जनाएको छ। विभागले गत शुक्रबार सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेर समस्या समाधान गर्न प्राविधिक समूहले काम गरिरहेको जानकारी गराएको थियो। 10 मक्सिरदेखि सबै समस्या समाधान गरेर सेवा पुनः सुरु गर्न प्रयास गरिरहेको विभागले जनाएको छ। सेवाग्राहीले आफूहरूको अनुहार मिडियामा आएको भनेर गुनासो गरेकाले सेवाग्राही देखिने गरी फोटो भिडियो खिच्न रोक लगाएको भनेर विभागका महानिर्देशकले तर्क गरे पनि सेवाग्राहीहरू मिडिया सामु आफूले भोग्नु परेको समस्या सुनाउने गरेका छन्। दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 7 का वडा अध्यक्ष इन्द्र चौलागाईले आफ्नै वडा कार्यालयमा तालाबन्दी गरेका छन्। उनले आइतबार तालाबन्दी गरेको कुरा सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएका छन्। उनले भनेका छन्, कर्मचारी नहुन्जेलसम्मको लागि यो कार्यालय बन्द भएको जानकारी गर्दछु। जम्बुकान्त नगरपालिकामा जानुहोला। चौलागाईले वडा कार्यालयमा एकजना पनि कर्मचारी नभएकाले आफैले तालाबन्दी गरिदिएको बताए। मैले आफ्नै वडा कार्यालयमा ताला लगाइदिएँ, उनले भने। सर्ट दिन भयो कर्मचारी कोही पनि आएनन्। उनका अनुसार वडा कार्यालयहरू करार कर्मचारीको भरमा चल्दै आएका छन्। नगरपालिकाले आन्तरिक स्रोतले तलब भत्ता खुवाउन नसक्ने भन्दै 2 महिना अघि सम्पूर्ण करार सेवाका कर्मचारीहरूलाई हटाइदिएको थियो। त्यसयता वडा कार्यालय कर्मचारी विहीन भएका छन्। आफ्नो वडामा एउटा कार्यालय सहयोगी मात्रै रहेको र ती कार्यालय सहयोगी पनि बिरामी परेर नआएपछि वडामा ताला लगाएको चौलागाईको तर्क रहेको छ। प्रहरी निरीक्षक इन्सपेक्टर विनुकुमारी साई जोडिएको भैँसे पार्टीको हनी ट्याप घटनामा प्रहरी उपरीक्षक एसपी कमल थापामाथि समेत अनुसन्धान गर्नुपर्ने राय सहितको मुद्दा दर्ता गरिएको छ। सरकारी वकिल कार्यालयले ललितपुर जिल्ला अदालतमा मुद्दा दर्ता गराएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गएको मंगलबार अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालय ललितपुरमा बुझाएको थियो। सीआईबीले एसपी थापाको कागजी बयान मात्र लिएको थियो। सरकारी वकिल कार्यालयले सीआईबीको प्रतिवेदन 4 दिन अध्ययन गरेर आइतबार मुद्दा दर्ता गराएको हो। ललितपुर प्रहरीको अनुसन्धानमा उक्त घटनामा पक्राउ परेका इटहरीका ताज इस्लाम र दर्शन पोखरेल समूहले ललितपुरका एक व्यवसायीलाई हनी ट्र्यापमा पारेर रकम असुली गरेको खुलेको थियो। त्यसपछि थप अनुसन्धानको निम्ति ललितपुर प्रहरीले प्रतिवेदन सीआईबीलाई बुझाएको थियो। प्रतिवेदन र पक्राउ परेका आरोपितमाथि सीआईबीले छुट्टै अनुसन्धान गरेको थियो। इटहरीकै भीमादेवी थापा र सुषमा विक सहितको समूहले हनी ट्र्यापमा पारेर ती व्यवसायीसँग 30 लाख रुपियाँ असुल गर्ने प्रयास गरेको थियो। 10 लाख रुपियाँ भीमादेवीको खातामा ट्रान्सफर समेत गरिएको थियो। बाँकी रकमको चेक प्रहरीले बरामद गरेको थियो। सोही घटनामा प्रहरी प्रभाग भैँसे पार्टीकी तत्कालीन प्रमुख एवं इन्सपेक्टर साईको संलग्नता देखिएको थियो। उनी विरुद्ध समेत ललितपुर जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै उनी पदबाट निलम्बन रहेकी छिन् भने फरार भएको बुझिएको छ। काठमाडौँबाट भारतको मुम्बई जान आइतबार बिहान 10 नबज्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका 149 जना यात्रु अलपत्र परेका छन्। उनीहरू सबैको टिकट नेपाल वायु सेवा निगमको न्यारो बढी जहाजको रहेको छ। निगमसँग यति बेला जहाज अभाव होइन, पाइलटको अभाव भएपछि उनीहरू अलपत्र परेका हुन्। करारमा कार्यरत पाइलटको दाँजोमा स्थायी पाइलटले प्राप्त गर्ने सेवा सुविधामा असमानता भएको जनाउँदै नेपाल वायु सेवा निगमको न्यारो बढी र वाइड बढीका स्थायी पाइलटहरूले केही दिनदेखि हडताल सुरु गरेको कारण शुक्रबार यता दर्जनौं उडान प्रभावित भएका छन्। यात्रुले विमानस्थलमा तोडफोड गर्लान् जस्तो भयो। निगमका कर्मचारी भागाभाग भए। केहीलाई विमानस्थल भित्रैको लाउन्जमा राखिएको छ, केहीलाई होटलमा राखिएको छ। जहाज उड्छ भनेर आश्वासन दिएको छ। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले निगमको विमानस्थल स्थित कार्यालयलाई यात्रुलाई उडाउन निर्देशन समेत दिएका थिए। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी नातिनी गायिका स्मिता दाहाल विवाह बन्धनमा बाँधिने भएकी छिन्। उनले आफ्नो प्रेमीसँग आउँदो 21 गते लगनगाँठो कस्न लागेको पारिवारिक स्रोतले जनाएको छ। स्मिताले श्रेष्ठ थरका युवासँग घरजम गर्न आँटेकी हुन्। हाल मात्रै सामाजिक सञ्जाल मार्फत उनले प्रेमी सार्वजनिक गरेकी थिइन्। उनले सुरुमा साथी, त्यसपछि प्रेमी हुँदै अब सधैँको लागि आफ्नो हुन लागेको बताएकी हुन्। स्मिता र उनका प्रेमी कलेजका सहपाठी हुन्। कलेज पढ्दादेखि नै उनीहरू प्रेममा थिए। श्रेष्ठ हाल पीएचडीको तयारीमा रहेका छन्। स्मिता प्रचण्डकी कान्छी छोरी गङ्गाकी पहिलो श्रीमानतर्फकी छोरी हुन्। उनी सानैदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय छिन्। मायालु तिमी कता छौ बोलको गीतले उनलाई निकै चर्चामा पुर्याएको थियो। सर्वकालीन ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गीले प्रदर्शनको 24 दिनसम्म देशव्यापी 43 करोड 40 लाख रुपियाँ ग्रस कमाएको छ। वितरण कम्पनीले शनिबारसम्मको कमाई सार्वजनिक गरेको हो। शनिबार 1 करोड 80 लाख ग्रस कमाउँदा शुक्रबार 90 लाख र बिहिबार 96 लाख ग्रस कलेक्सन गरेको छ। प्रदर्शनको 21 दिन बुधबारसम्म फिल्मको कमाई 39 करोड 74 लाख रहेको थियो। चौथो सातामा पनि फिल्मले आकर्षक कमाईलाई जारी राखेको छ। अहिले पनि काठमाडौँ, पोखरा, चितवन लगायतका ठूला सहरमा भरिभराउ नै देखिएको छ। शुक्रबार प्रदर्शनमा आएका नयाँ फिल्मको ओपनिङ अपेक्षित हुन नसक्दा यसको फाइदा पूर्णबहादुरको सारङ्गीलाई पुग्ने देखिन्छ। बलियो वर्ड अफ माउथ अझै कायम रहेकाले यो सातामा पनि फिल्मको अकुपेन्सी सुखद देखिने वितरक मनोज राठीको भनाइ रहेको छ।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी कोरिया पठाइदिन्छु भन्दै रकम ठगी गरेका व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोलुखुम्बु पासाङ ल्यामु गाउँपालिका 1 घर भई काठमाडौँको टोखा नगरपालिका 6 बस्ने 52 वर्षीय गीताबहादुर मगर रहेका छन्। गीताले कोरिया पठाइदिन्छु भन्दै 4 जना पीडितबाट 9 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनीहरूलाई काठमाडौँ महानगरपालिका 12बाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। कुवेत पुर्याएर करिब 4 लाख रुपियाँमा एक युवतीलाई बेचेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा नुवाकोटको तादी गाउँपालिका 5 का 32 वर्षीय कुसुम कणेल र सिन्धुपाल्चोकको चौतारा नगरपालिका 6 का 50 वर्षीय सुकलाल भनिने माइला लामा तामाङ रहेका छन्। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। उनीहरूले एक युवतीलाई फ्री भिसा फ्री टिकटमा मासिक 120 केडी कमाई हुने भन्दै कुवेत पुर्याएका थिए। कुवेत पुर्याएर 900 केडी 3,94,662मा ती युवतीलाई उनीहरूले बेचेको पाइएको ब्युरोका एसपी भावेश रिमालले बताएका छन्। 4 साउन 2080मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई पुर्याइएको र त्यहाँबाट कुवेत पुर्याई बेचबिखन गरेको आरोप उनीहरूमाथि रहेको छ। कुवेतको अल्जारा भन्ने ठाउँमा घरेलु कामदारको रूपमा ती युवतीलाई बेचेको पाइएको हो। त्यसपछि ती युवतीलाई यौन शोषण समेत भएको र त्यहाँबाट भागेर ती युवती कुवेत प्रहरीको सम्पर्कमा पुगेकी थिइन्। त्यसपछि कुवेत प्रहरीकै सहयोगमा 9 कार्तिक 2081मा उनी नेपाल फर्केकी थिइन्। त्यसपछि उनले ब्युरोमा जाहेरी दिएकी थिइन्। पक्राउ परेका दुवैजना विरुद्ध मानव बेचबिखन तथा ओसार पसारको कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। काठमाडौँको सिनामङ्गल स्थित जन्मभूमि होटेलमा आइतबार मृत भेटिएका युवा र युवती पति पत्नी भएको खुलेको छ। प्रहरीका अनुसार उनीहरू शनिबार मात्र क्यानाडाबाट फर्किएर होटेलमा बसेका थिए। सुनसरीको दुहबी 8 घर भएका 34 वर्षीय रमेश माझी र उनकी पत्नी मोरङ घर भएकी 29 वर्षीय शर्मिला कुमारी माझी होटेलमा झुन्डिएको अवस्थामा मृत भेटिएका हुन्। शनिबार साँझ 6 बजे होटेलमा आएका उनीहरू रमेश माझीको नामबाट चौथो तलाको कोठा नम्बर 120 बुक गरी बसेका थिए। बिहान 7 बजे सोही कोठा पछाडि बारदलीमा रहेको स्टिलको रेलिङमा दुवैजना एउटै पासोमा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। दुवैजना एउटै सलको पासो लगाई 120 नम्बरको कोठाको बाहिरपट्टि रहेको बरन्डाको बारदलीमा झुन्डिएको अवस्थामा फेला परेको हो। उक्त कोठा भित्रबाट लक चुक्कुल लगाइएको थियो। उनीहरू दुवै सन् 2022मा क्यानाडा गएको राहदानीबाट देखिन्छ। दुवैजना गत 8 गते कतार एयरलाइन्स मार्फत नेपाल आएका थिए। थप अनुसन्धानको लागि दुवै शवलाई पोस्टमार्टमको लागि शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। परिवार सुनसरीबाट काठमाडौँको लागि प्रस्थान गरेको पनि बताइएको छ। काठमाडौँको किर्तिपुरमा पुरुषको शव भेटिएको छ। त्रिवी क्रिकेट मैदान नजिकै फेला परेको पुरुषको शव शनाखत हुन नसकेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। घटनास्थल नजिकै कीटनाशक औषधिको बट्टा पनि भेटिएको छ। उनले कीटनाशक औषधि सेवन गरेर आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। कालीमाटीमा मध्यराती एक महिलाको शव बोकेर फालेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा बझाङ घर भएका 22 वर्षीय कविन्द्र मल्ल रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। घटना 7 मक्सिरको भएको बताइएको छ। कालीमाटी स्थित सङ्गीत मार्गमा एक महिलाको शव भेटियो। नामथर वतन नखुलेकी महिलाको शव भेटिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। सो क्रममा सीसीटीभी फुटेजमा एक युवकले ती महिलालाई बोकेर त्यहाँ फालेको देखिन्छ। सीसीटीभी फुटेजमा देखिएको चप्पल, टाउजर र ज्याकेटको हुलिया केन्द्रित भएर अनुसन्धान गरेको प्रहरीले आइतबार मल्ललाई पक्राउ गरेको थियो। पक्राउ परेका मल्लले उक्त फुटेजमा देखिएको व्यक्ति आफू नै भएको प्रहरी सामु बताएका छन्। प्रहरी समक्ष उनले भनेका छन्, म लागु औषध सेवनकर्ता हो, मैले बोकेर फालेको हुँ, के कसो भयो यहाँ मलाई केही पनि थाहा छैन। अनुसन्धानको क्रममा मृतक महिला उदयपुर घर भएकी 45 वर्षीय जानुका सुर्खेती रहेको खुलासा भएको छ। उनी विवाहित भए पनि आफू खुसी बसोबास गर्दै हिँड्ने गरेको खुलेको छ। यता शव बोकेर फालेको अवस्थामा पक्राउ परेका युवक भने 6 गते मात्रै प्रहरी हिरासत कालीमाटीबाट छुटेको खुलेको छ। चोरी आरोपमा पक्राउ परेर छुटेकै राति उनले ती महिलाको शव बोकेर फालेको देखिएको छ। फुटेजमा देखिएको दृश्य अनुसार 3 बजे राति उक्त घटना भएको हो। मृत भेटिएकी महिलाको टाउजर समेत खुल्लै रहेकाले बलात्कारपछि हत्या भएको हो कि भन्ने आशंका प्रहरीको रहेको छ। तर ती महिलाको शरीरमा कुनै घाउचोट समेत नदेखिएकाले उनको मृत्यु समेत शंकास्पद रहेको छ। पक्राउ परेका मल्ल विरुद्ध ज्यान सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट आइतबार 5 दिनको म्याद थप भएको छ। उक्त घटनाबारे प्रहरी वृत्त कालीमाटीले अनुसन्धान अगाडि बढाएको छ। बाजुराको हिमाली गाउँपालिकाको बिछ्या युनामा रुखले च्यापेर एकजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा हिमाली गाउँपालिका 3 युनाका 43 वर्षीय सुपधन बुढा रहेका छन्। उक्त घटनामा परि स्थानीय 48 वर्षीय सिधुपुरी रोकाया र 30 वर्षीय परमलाल सुनार गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक जनकबहादुर बोहराले जानकारी दिएका छन्। युना स्थित कादुरी जलविद्युत आयोजनाको लाइन विस्तारको लागि सल्लाहको रुख काट्ने क्रममा रुख ढलेपछि च्यापिएर बुढाको घटनास्थलमै मृत्यु भएको प्रहरीद्वारा जानकारी प्राप्त भएको छ। विगत 9 दिनदेखि बेलायतमा हराइरहेका एक नेपाली विद्यार्थी अझै भेट्न सकिएको छैन। उच्च शिक्षाको लागि करिब 2 महिना अघि मात्र बेलायत पुगेका सचिन भट्टराईको खोजीमा सहयोग गरिदिन उनको परिवारले आग्रह गरेको छ। एमबिए अध्ययनरत मोरङ सुन्दर हरैचा 7 गोठगाउँ घर भएका 24 वर्षीय सचिन भट्टराई विगत 9 दिनदेखि सम्पर्कविहीन भएका छन्। गत 16 नोभेम्बर शनिबार साँझ करिब 8:15 बजेतिर काम सकेर निस्किएका उनी त्यसयता सम्पर्कमा नआएको उनको परिवारले बताएको छ। उनी पिज्जामा काम गर्दै आएका थिए। सो राति डेरामा नफर्केपछि उनीसँगै बस्ने साथीले आइतबार उनको परिवार र सोमबार प्रहरीलाई खबर गरेका थिए। गत सेप्टेम्बर 21मा मात्रै लन्डन आएका सचिन बेपत्ता हुँदा परिवार चिन्तित बनेको छ। सचिनको परिवारले उनको खोजीमा सहयोग गरिदिन बेलायत स्थित नेपाली समुदायलाई आग्रह गरेको छ। उच्च शिक्षा हासिल गर्ने उद्देश्य लिएर 2 महिना पहिले मात्रै बेलायत पुगेको छोरो बेपत्ता भएको समाचार सुन्दा हामी छाँगाबाट खसे जस्तै भएका छौँ। हाम्रो छोराको वस्तुस्थिति पत्ता लगाइदिन हामी ब्रिटिस प्रहरी, लन्डन स्थित नेपाली दूतावास तथा बेलायत स्थित नेपाली समुदाय एवं सङ्घ संस्थाहरूलाई हार्दिक अपिल गर्दछौँ, सचिनका पिता शशिकान्त भट्टराईले भनेका छन्। उनको खोजीको लागि बेलायत प्रहरीमा पनि रिपोर्ट भएको छ। काठमाडौँको सुन्धारामा रहेको धरहरा आइतबारबाट सशुल्क खुल्ला गरिएको छ। केही समय अघि निशुल्क रूपमा धरहरा चढ्न सक्ने व्यवस्था भए पनि आइतबारबाट सशुल्क रूपमा धरहरा चढ्ने व्यवस्था गरिएको हो। धरहरा चढ्न प्रति व्यक्ति 200 रुपियाँ शुल्क निर्धारण गरिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिले 50% छुट पाउनेछन्। सार्क मुलुकका नागरिकलाई 500, सार्क मुलुक बाहेक अन्य मुलुकका नागरिकलाई 1000 रुपियाँ शुल्क तोकिएको छ भने धरहरा परिसरमा मात्रै प्रवेश गर्नको लागि 50 रुपियाँ तोकिएको छ। धरहरा पुनः खुल्ला भएसँगै टिकट काटेर धरहरा चढ्नेको घुइँचो लागेको छ। धरहरा हेर्न पुगेका सर्वसाधारणहरूले नयाँ बनेको धरहरा चढ्न सहज भएको भन्दै खुसी व्यक्त गरेका हुन्। त्यस्तै केहीले टिकट व्यवस्थापनलाई सहज गर्न र टिकट दर घटाउन सुझाव दिएका थिए। भूकम्पपछि निर्माण गरिएको धरहरा गत असोज 3 गते संविधान दिवसको दिनबाट खुल्ला गरिएको थियो। जाडो मौसम सुरु भएसँगै मनाङका नदी, खोला र ताल जम्न थालेका छन्। यहाँका नदी, खोला र ताल तलैया जमेर चट्टान बनेका छन्। उचाइ अनुसार नै यस क्षेत्रका नदी, ताल, खोलाको पानी चिसोले जम्ने गरेका छन्। 3000 मिटर माथिका अधिकांश नदी, खोला, हिमताल जम्दै गएका हुन्। मनाङका खोला सहित आधा दर्जन हिमताल जमेर चट्टान जस्तै भएको मनाङ डेस्याङ गाउँपालिका 6 का वडा अध्यक्ष सोनाम गुरुङले जानकारी दिएका छन्। चिसो बढेसँगै खानेपानीको मुहान समेत जम्दै गएको छ। चिसोले मनाङको तापक्रम दिउँसो पनि माइनसमा र साँझ बिहान -6 देखि -10 डिग्री सेल्सियससम्म पुग्ने गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक सुभाष खड्काले जानकारी दिएका छन्। हिमताल भएको स्थान भएकाले पनि मनाङ बाहिरी तथा आन्तरिक पर्यटकको केन्द्र बनेको छ। चिसो समयमा जम्ने हिउँ परेपछि अझ ती ताल तलैया हिउँले ढाकिने र गर्मी याममा पग्लिएपछि हिमाली छाया देखिने दृश्यले पर्यटक लोभिने गरेका छन्।
पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा 4 दिनदेखि चलेको साम्प्रदायिक भिडन्तमा यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 82 जनाको मृत्यु भएको छ। यस्तै 156 जना घाइते भएका छन्। पाकिस्तान सुन्नी बहुल देश हो, तर अफगानिस्तानको सीमा नजिकै रहेको खैबर पख्तुनख्वा प्रान्तको कुरम जिल्लामा सिया समुदायको बाहुल्यता रहेको छ। यो समुदाय दशकौंदेखि सुन्नी बहुसंख्यक पाकिस्तानीको निशानामा रहेको छ। गत हप्ता प्रहरीको सुरक्षामा यात्रा गरिरहेका सिया मुसलमानका दुई छुट्टा छुट्टै समूहमाथि गत बिहिबार आक्रमण हुँदा कम्तीमा 43 जनाको मृत्यु हुनुको साथै 2 दिनसम्म झडप भएको हो। शनिबार रातिसम्म पनि हल्का र गरुङ्गा हतियारसहित गोली हानाहान जारी रहेपछि करिब 300 परिवार घर छोडेर भागेका छन्। कुरममा मोबाइल नेटवर्क बन्द गरिएको छ। मुख्य राजमार्गमा यातायात अवरुद्ध रहेको छ। सन् 2018मा खैबर पख्तुनख्वामा गाभिएसम्म अर्धस्वायत्त संघीय प्रशासित जनजातीय क्षेत्रको हिस्सा रहेको कुरममा प्रहरीले नियमित रूपमा हिंसा रोक्न सङ्घर्ष गर्दै आएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।